मत्तीको पुस्तक अध्याय 21। यरूशलेममा येशूको विजय प्रवेश। जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, तिमीहरू सामुन्नेको गाउँमा जाओ। त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडो बाँधिएका भेट्टाउनेछौ, तिनलाई फुकाएर मकहाँ ल्याऊ। कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यसको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछ। अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भएको हो। सियोनकी छोरीलाई भन, हेर, तिम्रा राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछडामाथि। तब चेलाहरू गएर येशूले तिनीहरूलाई अराए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र तीमाथि आफ्ना लुगाफाटा ओछ्याए र उहाँ त्यसमाथि बस्नुभयो। भिडमा धेरैले आफ्ना वस्त्र बाटोमा ओछ्याए र अरूहरूले रुखका हाँगा काटेर बाटोमा बिछ्याइदिए। उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराए, दाउदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा होसन्ना। जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो, सारा सहरमा हलचल मचियो। मानिसहरूले सोध्न लागे, यिनी को हुन्? भिडका मानिसहरूले जवाब दिए, यिनी गालीलको नासरतबाट आएका अगमवक्ता येशू हुन्। येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनुभयो र पैसा साट्नेहरूका टेबिल र परिवा बेच्नेहरूका आसन पल्टाइदिनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँ कहाँ आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो। तर जब मुख्य पुजारीहरू र शास्त्रीहरूले चाहिँ उहाँले गर्नुभएका अचम्मका काम देखे र केटाकेटीहरूले मन्दिरमा दाउदका पुत्रलाई होसन्ना भन्दै चिच्याएका सुने, तब तिनीहरू क्रोधित भए र तिनीहरूले उहाँलाई भने, सुन्दैछौ यिनीहरूले के भनिरहेका छन्? तब येशूले तिनीहरूलाई भन्नुभयो, हो सुन्दैछु, के तिमीहरूले पढेका छैनौ? शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तब तिनीहरूलाई छोडेर उहाँ सहरबाट निस्की बेथानियामा गई त्यहाँ बास बस्नुभयो। बिहान सहरतिर फर्कनुहुँदा उहाँ भोकाउनुभयो। बाटोको किनारमा उहाँले एउटा अन्जीरको बोट देख्नुभयो। उहाँ त्यस बोटको छेउमा आउनुभयो, तर त्यसका पात बाहेक अरू केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तँमा कहिल्यै फल नफलोस्। र त्यो अन्जीरको रुख तुरुन्तै ओइलाइहाल्यो। यो देखेर चेलाहरूले अचम्म मानेर भने, यो अन्जीरको बोट कसरी तुरुन्तै ओइलाइहाल्यो? येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिल्यै शङ्का गरेनौ भने अन्जीरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उखेलेर समुद्रमा खस भन्यो भने सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। उहाँ मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले शिक्षा दिनुहुँदा मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरू उहाँ कहाँ आएर भने, कुन अधिकारले तिमी यी कामहरू गर्छौ र कसले तिमीलाई यो अधिकार दियो? येशूले तिनीहरूलाई जवाब दिनुभयो, म पनि तिमीहरूलाई एउटा प्रश्न सोध्छु, मलाई त्यसको उत्तर दियौ भने म कुन अधिकारले यी काम गर्दछु सो तिमीहरूलाई बताउनेछु। यूहन्नाको बप्तिस्मा कहाँबाट भयो? स्वर्गबाट कि मानिसहरूबाट? तिनीहरू आपसमा यसो भन्दै बहस गर्न लागे, स्वर्गबाट भनौँ भने तिनले उसो भए तिमीहरूले उनलाई किन विश्वास गरेनौ भन्नेछन्। तर मानिसहरूबाट भनौँ भने हामीलाई मानिसहरूको डर छ, किनभने सबैले यूहन्नालाई अगमवक्ता हुन् भनी मान्छन्। यसकारण तिनीहरूले येशूलाई जवाब दिए, हामीलाई थाहा छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, म पनि कुन अधिकारले यी काम गर्दछु सो तिमीहरूलाई भन्दिन। तिमीहरू के विचार गर्दछौ? एकजना मानिसका दुई छोरा थिए। उसले पहिलो कहाँ आएर भन्यो, छोरो गएर आज दागबारीमा काम गरिदे। त्यसले जवाब दियो, म जान्न, तर पछिबाट पछुताएर गयो। दोस्रा कहाँ आएर उसले त्यसै भन्यो। त्यसले जवाब दियो, म जान्छु, तर गएन। अब यी दुईमा कुन चाहिँले बाबुको इच्छा पालन गर्यो? तिनीहरूले जवाब दिए, पहिलो चाहिँले। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कर उठाउनेहरू र वेश्याहरू तिमीहरूभन्दा अघि परमेश्वरको राज्यमा प्रवेश गर्छन्। किनकि यूहन्ना तिमीहरू कहाँ धार्मिकताको मार्ग देखाउन आए, तर तिमीहरूले उनीमाथि विश्वास गरेनौ, तर कर उठाउनेहरू र वेश्याहरूले उनीमाथि विश्वास गरे। तिमीहरूले यो देखेर पनि पश्चाताप गरेनौ अनि उनीमाथि विश्वास गरेनौ। अर्को दृष्टान्त सुन। कोही एकजना गृहस्थी थिए, जसले एउटा दागबारी लगाए र त्यसको वरिपरि बार लगाएर त्यहाँ दाख पेल्ने एउटा कोल राखे र एउटा मचान बनाए। तब मोहीहरूलाई त्यसको ठेक्का दिई उनी परदेश लागे। जब फलको समय नजिक आयो, उसले मोहीहरू कहाँ फलको आफ्नो हिस्सा माग्न नोकरहरू पठाए, तर मोहीहरूले उनका नोकरहरूलाई समाती एउटालाई पिटे, अर्कालाई मारे र अर्कालाई ढुङ्गाले हाने। फेरि उसले अघिको भन्दा बढी नोकरहरू पठाए र तिनीहरूले यिनीहरूसँग पनि त्यसै व्यवहार गरे। मेरो छोराहरूलाई त तिनीहरूले आदर गर्लान् भन्ने सोचेर अन्त्यमा उनले आफ्नो छोरालाई तिनीहरू कहाँ पठाए। तर मोहीहरूले छोरालाई देखेर आपसमा भने, यो त उत्तराधिकारी हो, आओ त्यसलाई मारौँ र त्यसको उत्तराधिकार हात पारौँ। तब तिनीहरूले तिनलाई समातेर दागबारी बाहिर लगेर तिनलाई मारे। यसकारण जब दागबारीका मालिक आउँछन् तब उनले ती मोहीहरूलाई के गर्लान्? तिनीहरूले उहाँलाई भने, तिनले ती दुष्टहरूलाई सर्वनाश गर्नेछन् र दागबारी अरू मोहीहरूलाई ठेक्कामा दिनेछन्, जसले उनलाई फलको हिस्सा समयमा बुझाउनेछन्। येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले कहिले धर्मशास्त्रमा पढेनौ? जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। यो परमप्रभुबाट आएको हो अनि हाम्रो दृष्टिमा यो आश्चर्यमय छ। यसै कारण म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट खोसिनेछ र एउटा यस्तो जातिलाई दिइनेछ जसले त्यसको फल फलाउँछ। यस ढुङ्गामाथि खस्ने चाहिँ टुक्रा टुक्रा हुनेछ, तर जसमाथि त्यो ढुङ्गा खस्छ यसले त्यसलाई किच्नेछ। जब मुख्य पुजारीहरू र फरिसीहरूले उहाँका दृष्टान्त सुने, तब तिनीहरूकै विषयमा उहाँले यो भन्नुभएको हो भन्ने बुझे। तिनीहरूले उहाँलाई समात्न खोजे, तर तिनीहरू भिडसँग डराए, किनभने मानिसहरूले उहाँलाई एक अगमवक्ता हुन् भनी ठान्थे।